स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वर्णिम वाग्ले यति बेला तनहुँको आमसभालाई सम्बोधन गर्न आउँदै गर्नुभएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला रवि लामिछाने र स्वर्णिम वाग्ले एउटै गाडीमा हात हल्लाउँदै आइरहनु भएको यो दृश्य हेर्न लायक छ। दर्शकवृन्द, हामी तनहुँको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
मैले गरेँ। त्यतिखेर मान्छेहरूले भन्थे यो एउटाले जितेर के हुन्छ र, 2 महिनामा 2 मिनट संसदको पछाडि बसेर बोल्ने हो, यसले खासै केही गर्दैन, तैपनि दिदिए भन्छ एउटाले चाहिँ जित्ला भनेर हेपेर छोडिएको दलको नेता हुँ म, हेपेर छोडिएको उम्मेदवार थिएँ। तर मैले आमा बुवाहरूलाई भनेको थिएँ कि आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विश्वास गर्नुहोला, हामी सुशासनका माध्यमबाट, विधिका शासनबाट इमान्दार राजनीति गरेर कुनै न कुनै रूपमा यो देशको परिवर्तनको बिगुल फुक्नेछौँ, मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर घर घर पुगेको हुँ, खुट्टा ढोगेको हुँ, हात समातेको हुँ, घर घरमा पुगेको हुँ, बा आमालाई भेटेको हुँ, दाजुभाइ दिदीबहिनीलाई भेटेको हुँ। तर आज त्यो विश्वास एउटा लहरका रूपमा आयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। यो चौतारोमा राजनीतिका ठुला ठुला भाषणहरू तपाईँका कानले कति सुने कति सुने। यो चौतारोमा कति मान्छेहरू आएर यो देशको सुन्दर सपना सजाए, कति मान्छेले भने यो देशलाई स्वर्ग जस्तो बनाउँछौँ भने। यहीँबाट निर्वाचित भएर पुरै जिन्दगी राजनीतिमा लगाउनु हुने एउटा सम्मानित व्यक्तित्व आज यो देशको सबैभन्दा ठुलो अभिभावक पनि बन्नुभएको छ। यहीँबाट निर्वाचित भएर जानुभएको छ। यही तनहुँ एकले एउटा सम्मानित व्यक्तित्व, वरिष्ठ राजनीतिज्ञलाई यो देशमा राजनीति गर्ने मान्छेले पुग्न सक्ने सबैभन्दा उच्च ठाउँमा पुर्याइ पनि दिएको छ। त्यहाँ यही चौताराहरूको योगदान छ, यहाँबाट गएका छौँ। त्यस्ता मानिसहरू पुर्याउने चौतारो हो यो ठाउँ हो, यो तनहुँ एक त्यस्तो ठाउँ हो। तर तनहुँवासीले मैले यो भनिरहँदा कसैप्रति दुर्भाव राख्नु अथवा कसैलाई अपमान गर्ने मेरो उद्देश्य कहीँ कतै पनि छैन। यसलाई कृपया गलत व्याख्या र बुझाइबाट जोगाइदिनु हुन पनि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मेरो उच्च सम्मान छ, तर तनहुँ एकले यो देशको सबैभन्दा ठुलो अग्लो सम्मानित मान्छे पाइरहँदा तनहुँ एकले पायो चाहिँ के? राष्ट्रपति भवनमा चिया र बिस्कुट? के तनहुँ एकले चिया र बिस्कुट मात्र पाउने हो? आज यहाँका सुत्केरी आमाहरूलाई बाटोमा मृत्यु हुन्छ कि भन्ने डर भएको छ। युवाहरू देश छोडेर जान विवश भएका छन्। किसानहरूले मल बिउ बिजन पाएका छैनन्। कुशासनले स्थानीय निकायलाई गाँजेको छ। हरेक मान्छे कुनै न कुनै पीडा बोकेर हिँडेको छ। तर हामीले के पायौँ भन्दा हामीले राजनीतिज्ञहरू पायौँ, मान्छेलाई ठुला ठुला ठाउँमा पुर्यायौँ। हामीले सामान्य मान्छेलाई असामान्य बनाएर माथि त पुर्यायौँ, तर जति धेरै हामीले नेताहरूलाई माथि पुर्यायौँ त्यति धेरै देशको अर्थतन्त्रलाई तल पुर्यायौँ, जनताको जीवन स्तरलाई तल पुर्यायौँ। मान्छेहरू माथि पुगे, मान्छेहरू माथि पुगे, तर अस्पतालको सेवा निकै तल गयो। मान्छेहरू माथि पुगे, तर विद्यालयको शिक्षा तल गयो, गिर्दै गयो। यो संसारमा नमिलेको हिसाब कहीँ पनि मैले देखेको छैन। कस्तो नमिलेको हिसाब होला, जहाँ नेताका महलहरू विभिन्न ढङ्गले भ्रष्टाचार गरेर कुम्ल्याएका महलहरू जस्ताको तस्तै बस्छन्, जनताका बस्तीहरू भत्कन्छन्। यो कस्तो विकास होला, यो कस्तो सुशासन होला? म आश्चर्यमा परेको छु। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मुलुकलाई आवश्यकता परेका बेलामा कैयौँ देशमा मान्छेले प्रहरी सैनिक भएर पनि लड्नुपर्छ, तर हामीले यो लडाइँलाई त्यस्तो कुनै हतियारको लडाइँ मानेका छैनौँ। यो लडाइँलाई हामीले शान्त एउटा विद्रोहको लडाइँ मानेका छौँ। यदि यो देशमा जान्नेहरूले राजनीतिमा प्रवेश पाए भने, यदि यो देशमा मात्र होइन विदेशमा समेत गएका मानिसहरूलाई ल्याएर सम्मानपूर्वक यो देशको राजनीतिमा ल्याउन सक्यौँ भने यो मुलुकको विकास हुन सक्छ। यो उदाहरण यहाँ मात्र होइन, संसारका धेरै देशले देखाइसकेका छन्। तर हामीले त्यो उदाहरण देखाउन सकेनौँ भने अब यहाँ कोही पनि बाँकी रहँदैन। गाउँघरमा वृद्ध बाआमा र बालबालिका बाहेक कोही पनि बाँकी नरहने अवस्था छ। संसारको कुनै पनि देशमा युवाहरू लर्को लागेर एयरपोर्टमा प्लेन चढेर जाने देश कहीँ पनि छैन। हामीले त्यस्तो बनायौँ, हामीले त्यस्तो कुशासनको एउटा जन्जालमा यो देशलाई फैलायौँ। के अब पनि हामी चुपचाप लागेर बस्ने त? यस्तो अवस्थामा जसले जानेको छ उसलाई छानेर अगाडि ल्याउने, जनताबाट मतदान लिएर यो देशको नीति सुधार्ने यात्रामा हामी निस्किएका हौँ। के यो यात्रामा एउटा वाग्ले जस्ता मान्छे जसलाई देशले मात्र होइन संसारले खोजेका ती मान्छेहरूलाई टुरिस्ट भनेर, टुरिस्ट भन्ने शब्द र स्वयं उहाँको विज्ञताको अपमान गर्न कुनै राजनीतिक संस्कार भएको मान्छेलाई दिन्छ? दिँदैन। स्थानीय मान्छे नै चाहियो उहाँलाई भने, जसले म यहीँको हुँ, यही स्थानीय मान्छे हो भन्ने लाग्छ भने त्यही वडा अध्यक्षको उम्मेदवार लडे हुन्छ, किनभने वडा अध्यक्ष स्थानीय भएको राम्रो हो। होइन, सङ्घीय निर्वाचन लड्ने हो भने यो देशको मेची महाकालीबाट जहाँबाट जो आए पनि हरेक ठाउँबाट लड्न सकिन्छ, त्यहाँका जनताले जिताएर संसदमा पुर्याउन सकिन्छ। त्यसैले म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि कृपया आफ्नै देशका मान्छेलाई एउटा जिल्ला मान्छेलाई अर्को ठाउँमा चुनाव लड्ने बित्तिकै टुरिस्ट अथवा पाहुना भनेर पाहुना जस्तो प्यारो, टुरिस्ट जस्तो प्यारो र सम्मानित शब्दको अपमान गर्ने काम नगर्नु हुन म यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो यात्रा हामीलाई रहर लागेको थिएन। हामी आफ्नो पेसा र व्यवसाय गरेर बसेका मान्छे थियौँ। आनन्द थियो, सुख थियो। म त टेलिभिजनमा अलिकति फरक ढङ्गले तपाईँसँग प्रस्तुत भएको मान्छे, तपाईँका सुख दुःखलाई समाचारको शीर्षक बनाएर तिनलाई समाधान गर्ने उद्देश्य बोकेर हिँडेको मान्छे। मैले सम्भवतः सबैभन्दा धेरै आलोचनाहरू गरेको थिएँ हिजो सञ्चारकर्मी हुँदा। म भएन भएन र भएन मात्र भनिरहेको थिएँ, तर भएन भएन मात्र भनेर भएन, अब गर्ने ठाउँमा आउनु पर्यो भनेर तपाईँहरूले प्रेरणा दिनुभएको हो र हामीले देशभरिबाट हेऱ्यौँ कि आम नागरिकहरू के चाहन्छन्। यसैलाई मध्यनजर राखेर हामीले आँट गऱ्यौँ, हामीले साहस गऱ्यौँ, आफ्नो ठाउँबाट हामी बाहिर निस्किने साहस गऱ्यौँ। यहाँ केही पनि नभएका मान्छेहरू, काम नभएका मान्छेहरू राजनीतिमा आउँछन् भन्ने भाष्य थियो, तर हामी भएको सारा काम छोडेर राजनीतिमा आएका छौँ। फरक छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा भएका सारा काम छोडेर राजनीतिमा आउने मान्छेहरू औँलामा गन्न सकिन्छन्, तर मुलुकको आवश्यकतालाई हेरेर हामीले यो जोखिम उठाएका हौँ। हामीलाई केही जरुरत थिएन यसरी यी घिनलाग्दा वाक्यहरू सुन्नको निमित्त, यस्ता मानिसहरूबाट आलोचना सुन्नको निमित्त। हामीलाई आलोचना गर्ने कति मान्छेहरूलाई हेर्छौँ, ती मान्छेहरूको चरित्रलाई हेर्छौँ, ती मानिसहरूको राजनीतिक इतिहास हेर्छौँ, उनीहरूले गरेका कामहरू हेर्छौँ। ती त्यस्ता मान्छेहरू हामीलाई प्रश्न गर्छन् जसलाई त हामीले हाम्रो सरकार बन्यो भने भ्रष्टाचारको आरोपमा जेल कोच्ने भनेर लिस्ट बनाइरहेका छौँ। त्यस्ता मान्छे हामीलाई सोध्छन् प्रश्न। म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सोध्नुभएको प्रश्नको जवाब चोक चौतारो चिया पसल भट्टी गल्ली जहाँ पनि दिन तयार छु, तर भ्रष्ट मान्छेहरूले सोधेको एउटा पनि प्रश्नको जवाब दिन्न, किनकि तिनलाई त जेल कोच्ने हो, तिनको जवाब दिएर हिँड्ने होइन। जसले यो देशलाई आज यो देशबाट युवाहरूलाई पलायन कसले बनायो, कसका कारणले युवाहरू गए? 9 महिना जन्मिएको यो पार्टीले के 1 महिना सरकारमा बसेको, 30 दिन सरकारमा बसेको पार्टीले कुशासन गरेको हो? 30-30 वर्षसम्म यो देशमा शासन गरेर यो देशका जनताको भोट लिएर गएर यही देशका मान्छेका घरमा आफ्नो पार्टीको झन्डा अनि मनमा पार्टीको झन्डा गाडिदिएर उनीहरूलाई यो देश छोड्न बाध्य बनाउनेहरूले हामीलाई प्रश्न सोध्न लाज मान्नुपर्छ। हामीलाई प्रश्न सोध्ने होइन, हामीलाई अब प्रश्न सोध्ने होइन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सिधा सिधा कुरा गर्ने मान्छे, त्यसैले मैले घुमाउरो अथवा मिलाएर बान्की मिलाएर कुराकानी गर्नुपर्ने केही पनि जरुरत छैन। अब एकदमै ढिलो भइसकेको हुनाले हामीले योग्य सक्षम मान्छेहरू कुनै पनि राजनीतिक दलबाट समावेश गरेर लिएर जानुपर्नेछ। डाक्टर स्वर्णिम वाग्लेसँग कुराकानी गर्दा मैले यस अगाडिको निर्वाचनमा पनि भनेको थिएँ कि डाक्टर स्वर्णिम वाग्लेज्यू, तपाईँ हाम्रो राजनीतिक दलबाट आउनुहोस्, कुनै पनि निर्वाचन क्षेत्र तपाईँ छान्नुहोस्, त्यहाँ चुनाव लड्नुहोस् मैले भनेको थिएँ। होइन, यदि तपाईँ मान्नुहुन्न भने तपाईँले आफूले चाहेको राजनीतिक दलबाट चुनाव लड्नुहोस्, कुनैसुकै पार्टीबाट पनि लड्नुहोस्। म आफ्नो पार्टीमा कुरा गरेर तपाईँ चुनाव लड्नुभएको क्षेत्रमा आफ्नो उम्मेदवार नउठाउने र तपाईँको निर्वाचन क्षेत्रमा तपाईँका लागि भोट माग्न जाने बाचा गर्दछु भनेर भनेको मान्छे हुँ। स्वर्णिम वाग्ले यहीँ हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ हरेक देशमा असल, सक्षम र केही गरौँ भनेर शिरमा कफन बाँधेर राजनीतिको मैदानमा मान्छेहरू आउनका लागि समाजले, देशले एउटा युग पर्खिनुपर्छ, सिङ्गो युग पर्खिनुपर्छ। एउटा युग पर्खिएर हामीले यस्ता उम्मेदवारहरू पाएका छौँ, यस्तो अभियान पाएका छौँ। यसलाई छुटायौँ भने हामी निकै पछाडि पर्नेछौँ। मलाई थाहा छैन मेरा शब्दहरू तपाईँको मतपत्रमा तपाईँले हाल्दै आएको चिन्हबाट घन्टीमा भोट हाल्नका लागि बाध्य पार्न सक्ने ताकत भएका छन् कि छैनन् म जान्दिनँ। मैले मिलाएर भनेका वाक्यहरूले तपाईँको वर्षौँदेखि मनमा गाडिएको झन्डा र तपाईँले जिन्दगीभरि भोट हाल्नुभएको पार्टीबाट तपाईँलाई विमुख पार्न सक्ने ताकत मेरा शब्दहरूमा छन् कि छैनन् मलाई थाहा छैन। तर छैन भने पनि त्यो हिम्मत अब तपाईँले जुटाउनु पर्नेछ। किनकि स्वर्णिम वाग्लेहरू हत्तपत्त यो फोहोर राजनीतिको डङ्गुरमा आउने साहस गर्दैनन्। युग कुर्नुपर्छ स्वर्णिम वाग्लेहरूलाई राजनीतिमा ल्याउनका लागि। त्यसैले यो दल ऊ दल होइन, यो देशमा आवश्यक पर्ने सबै मान्छेहरू संसदमा छिर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। मलाई याद छ, जब राजनीतिको मैदानमा हामी होमियौँ र यसको नेतृत्व मैले गरेँ, त्यतिखेर मान्छेहरूले भन्थे यो एउटाले जितेर के हुन्छ र, 2 महिनामा 2 मिनट संसदको पछाडि बसेर बोल्ने हो, यसले खासै केही गर्दैन, तैपनि दिदिए भन्छ एउटाले चाहिँ जित्ला भनेर हेपेर छोडिएको दलको नेता हुँ म, हेपेर छोडिएको उम्मेदवार थिएँ। तर मैले आमा बुवाहरूलाई भनेको थिएँ कि आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विश्वास गर्नुहोला, हामी सुशासनका माध्यमबाट, विधिका शासनबाट इमान्दार राजनीति गरेर कुनै न कुनै रूपमा यो देशको परिवर्तनको बिगुल फुक्नेछौँ। मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस् भनेर घर घर पुगेको हुँ, खुट्टा ढोगेको हुँ, हात समातेको हुँ, घर घरमा पुगेको हुँ, बा आमालाई भेटेको हुँ, दाजुभाइ दिदीबहिनीलाई भेटेको हुँ। तर आज त्यो विश्वास एउटा लहरका रूपमा।